गुड मर्निङ सबै साथीभाइ, मेरो इष्टमित्र, सिक्किमे नागरिक सबैमा। बिहान आज पनि पानी परिराखेको मौसम छ र आज भने सानो डेराबाट है तपाईको माझमा जोडिन मन पर्यो। विशेष गरेर तपाईहरूको माझमा आज पनि म सामाजिक लेभलकै कुरा अगाडि सार्न चाहन्छु र हाम्रो मानसिकतामाथि जुन चाहिँ हामीहरूलाई मानसिकतामा असर पर्ने कुराहरू के के हुन् भन्ने कुरा है। अहिले व्यापक मात्रामा हाम्रो यो सोसियल मिडियाको टाइममा यो सोसियल मिडिया पनि एउटा मानसिकता, मान्छेको दिमागलाई है तनाव बनाउने हो कि नबनाउने हो भन्ने कुराहरू हामीहरूले सबैभन्दा छिटो याद पाउने साधन बनेको छ। र यो मार्फत है, यो मिडिया, सोसियल मिडिया मार्फतै हामीले असल असल कुराहरू समाजमा राख्न पर्दा छिटोभन्दा छिटो पुग्ने एउटा साधन पनि बनेको छ। र विशेष गरेर हामी अहिले हिजो मात्रै म एउटा मिटिङ सुन्न गएको थिएँ र जब जब रिफर्म लिडरका मिटिङहरू सुन्छु है, म मोटिभेट हुन्छु। र आज कतिवटा कुराहरू समाजमा बिथोलिराखेको कुराहरू छ, त्यसलाई सँगाल्छौँ, अँगाल्छौँ भन्ने नै आज हामीहरूमा है, हामीहरूको यो सोसाइटीमा जमातको खाँचो परेको छ र भइराखेको कमी कमजोरीलाई नै बनाउँछौँ भन्ने योद्धा रूपी एउटा जमातको खाँचो छ। र हिजो मात्रै हाम्रो रिफर्मबाट है आएर आज पोलिटिकल पार्टीको प्रेसिडेन्ट बनिनु भएका अति आदरणीय गणेश कुमार राईज्यूले जुन कुराको विचार राख्नु भएको थियो, मैले हुन त सन्डे लाइभ हामी सबैजनाले सुन्ने गर्छु र यो सत्य कुरा हो। यो सत्य कुरा समाजमा गइराखेको छ कि कता कता है आज गाउँ समाजमा बिथोलिराखेको मनलाई सँगाल्ने काम यो आइतबारको जुन चाहिँ कार्यक्रम, जुन चाहिँ आइतबारको सन्डे लाइभबाट हाम्रो समाजमा गइराखेको पाएको छु। र अझै लाइभमा मात्रै होइन, अझै फिजिकल्ली हामी भेटेर सुनेको एउटा विचारहरू उहाँबाट अर्कै अझै मोटिभेट पाउँछौँ। किनभने आफ्टर लाइभ त हामी भेट्न सक्दैनौँ, तर आफ्टर फिजिकल एउटा स्पिचहरू है, उहाँको स्पिचको बादमा हामीसँग कस्तो कुरा गर्नुहुन्छ भन्ने कुरामा पनि हामीहरूलाई धेरै धेरै मोटिभेसन मिल्छ है। र म त्यही कारण चाहिँ उहाँको कुनै पनि कार्यक्रममा जान चाहन्छु र म यो कारण जान चाहदिनँ कि म भोलिको दिनमा नेता भइहाल्नको लागि म त्यो कार्यक्रममा गएको हुँदिनँ, तर राम्रो कुरा सुन्न होइन, आज फ्रस्ट्रेसन भइराखेको समाजमा है, आज हामीहरूमा पनि है, हामी एउटा एउटा हाम्रो राम्रो राम्रो सोचहरू छ सिक्किममा, छैन होइन, राम्रो राम्रो सोचहरू छ, तर कलेक्सन है एउटा सोच बनाउनको लागि म जान्छु र जहिले पनि गएको हुन्छु र सुन्ने बित्तिकै जान्छु, मलाई बोलाउनु पर्दैन र म अप्ठ्यारो पनि मान्दिनँ। किनभने म त्यो प्रोग्राममा गएँ भने पनि होइन, कुनै पनि बिहामा गए पनि, कुनै सोसल प्रोग्राममा गए पनि म खाने भनेको खालि दाल र भात मात्रै हो। म त्यति खाँदाखेरि है म कतिलाई अप्ठ्यारो लाग्छ भने पनि लागोस्, भोक लागिहाले खाइहाल्छु, भोक लागेन भने त्यही पनि खाँदिनँ। तर रिफर्म लिडरको एउटा आज गणेश कुमार राईज्यूले सिक्किमलाई एउटा बनाउने नयाँ सोच जुन चाहिँ थाल्नु भएको छ, त्यो सोचलाई चाहिँ पुरा मनपर्छ क्या, पुरा मनपर्छ, उहाँको विचार मनपर्छ। र हाम्रो सोसाइटीमा आज यस्तो मेसेज चाहिँ गएको छ कि उहाँको सोचलाई मन नपराउने कोही छैन, तर बाध्यतावश चाहिँ उहाँहरू त्यो फिजिकल्ली कुनै पनि मिटिङमा पुग्न, उहाँलाई अप्ठ्यारो भइराखेको मात्रै छ। तर यो एउटा राम्रो सङ्केत हो र यो एउटा आइतबार सन्डे लाइभले जुन प्रकारले हामीहरूको समाजमा एउटा मेसेज गएको छ, मलाई पनि हौसला बढेको छ। मैले है तपाईँहरूलाई भनिराखेको छु है, मैले पनि विचारहरू बढाएको अहिलेदेखि होइन, मेरो 93, 92, 91 देखि नै विचारहरू सोसियल भावना थियो है, थियो। तर हामी जस्तो साधारण एउटा वर्गमा है, हामी जस्तो साधारण एउटा घरमा जन्मिएर यत्रो ठुलो सोच्नु हामी सक्दैनथ्यौँ। त्यही कारण आज म्याक्सिमम् है समाजमा चाहिँ ठुल्ठुलो सोच्ने युवाहरू चाहिँ उहाँहरूको आर्थिक सङ्कटले गर्दा विचार मारेर घरमा बसेको छ। तर मैले जुन विचार थियो त्यो विचारलाई राखिराखेँ, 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 जोगाइराखेँ। लास्टमा आएर मलाई आज रिफर्मको एउटा कोअर्डिनेटर बन्ने मौका पाएको छु। र रिफर्मको कोअर्डिनेटर पनि कति बेला मौका पाएँ भन्दा चाहिँ गणेश सर नै आज सोसियल अर्गनाइजेसनलाई लिडिङ गरिराख्नु भएको भए मलाई जरुरी थिएन, म अवसर मैले पाउने पनि थिइनँ होला, किनभने गणेश सरकोमा जति सोच छ मेरोमा त्यति छैन है। तरै पनि उहाँले जुन प्रकारले समाजलाई विचार जति बेला बाँड्नु हुँदै थियो, म त्यति नै बेला उहाँको विचारसँग सहमत भएको थिएँ र म उहाँको विचारसँग साँच्चै नै सिक्किममा सुधार चाहिन्छ भन्ने पक्षधरमा थिएँ। र यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै लास्टमा उहाँ पार्टी बनाउनु, किनभने पोलिटिकल रिफर्म पनि चाहिएको छ सिक्किममा। पोलिटिकल रिफर्म किन चाहियो भन्दा आज झन्डाको राजनीतिले कदाचित पनि हाम्रो भाइ बहिनीमा एकता ल्याएन, तल्लो घर माथिल्लो घरमा एकता ल्याएन र नारा र झन्डा लाउँदाखेरि आज एका अर्कामा झगडा बनाउँछ भन्ने कुराहरू एउटा पोलिटिकल एउटा चेन्जेस गर्नुपर्ने थियो। र त्यही पोलिटिकल चेन्जेसको लागि नै एउटा पोलिटिकल पार्टी बनाउन कर लाग्यो। र पोलिटिकल पार्टी जब बन्यो र उहाँ चाहिँ पार्टीको प्रेसिडेन्ट हुनुभयो र अब सोसियल अर्गनाइजेसन चाहिँ अब रिफर्मको हुनुपर्छ र रिफर्मको विचार चाहिँ हामी सबैलाई बोल्ने बनाउने, सबैलाई बोल्ने बनाउने, सबैलाई आफ्नो विचार राख्न बनाउने, आफ्नो विचारहरू थटहरू समाजमा ल्याउने बनाउने। र सबभन्दा रिफर्मले है आज के गरिराखेको छौँ भन्दा चाहिँ सबभन्दा पहिला चाहिँ हामी कुनै स्टन्ट है एउटा नगर्ने, क्या हो, ढर्रा नपार्ने सिकाउँछौँ, हामी नाटक नगर्ने है सिकाउँछौँ। किन भन्दा हामी फर्स्टमा यथार्थमा उभिएर हामी हिँड्न सिकाउँछौँ र यथार्थकै कुरालाई अगाडि ल्याउन सिकाउँछौँ। र यहाँनिर हामीहरूले कतिवटा चाहिँ देखावटी गर्दै गर्दा गर्दै गर्दा आज समाजमा हाम्रो यथार्थ कुरा छुटेको छ, यथार्थ कुराहरू आएको छैन भन्ने कुरालाई जुन चाहिँ रिफर्म लिडर हाम्रो गणेश राईको जुन चाहिँ थियो त्यो विचारहरू नै लिएर आज मैले यो एउटा रिफर्मको एउटा कललाई मैले बचाएर राखेको छु। र सिक्किममा हाम्रो उद्देश्य चाहिँ यही हो कि सबैलाई बोल्ने बनाउने, सबैलाई आफ्नो विचार राख्न बनाउने र जो चाहिँ कम्पिटिसनमा ल्याउँछौँ हामी, जस्तो कम्पिटिसनमा चाहिँ किन ल्याउँछौँ भन्दा चाहिँ जसको विचार राम्रो छ ऊ समाज अगाडि आएर काम गर्नुपर्ने, जसको विचार छैन सिक्नुपर्ने होइन। अब म जानेको छुइनँ नि, मैले गणेश सरकोबाट सिक्दैछु भन्दा मैले चाहिँ म गणेश सर भन्दा चाहिँ बाठो भन्नु हुँदैन, किनभने मैले उहाँबाट प्रेरणा कसरी पाएँ भन्दा चाहिँ उहाँले चाहिँ आज सिक्किममा कोअपरेटिभ मुभमेन्टमा पनि उहाँ सिकोनको एउटा चेयरम्यान भएर है उहाँले धेरै काम गरिसक्नु भएको छ। उहाँले पञ्चायतको अनुभव छ, मेरो त खालि समाजको मात्रै अनुभव छ। मैले समाजको सभापति 5-7 साल मैले चलाएको छु र त्यस्तै सोसियल काम त मैले कति काम गरिराखेको छु है, मैले अर्काको लागि बोलिदिएर त्यो मेरो अर्कै छ है। तर उहाँ चाहिँ एउटा एडमिनिस्ट्रेटिभ एउटा लोकल सेल्फमा पनि पसेर उहाँले हेर्नु भएको छ। उहाँले धेरै ठाउँमा उहाँ केरला जानुभएको छ, उहाँ दिल्ली जानुभएको छ, नर्थ इस्टमा पनि धेरै जग्गा उहाँले घुमेर उहाँले व्यवस्थाहरू बुझ्नु भएको छ भने मैले त्यति बुझेको छुइनँ नि त। अन्त म चाहिँ जान्ने हुनु भएन नि, उहाँ त सिक्दैछु, उहाँबाट सिक्दैछु। त्यही कारण उहाँको फिजिकल्ली मिटिङहरू जहाँ हुन्छ म जहिले पनि गएर त्यहाँ गएर सुन्ने गर्छु, म मोटिभेट हुन्छु र मोटिभेट भएर चाहिँ म कन्सिस्टेन्सी है यो समाजमा यथार्थमा लानको लागि मैले काम गरेको मात्रै हो। र यसरी है आज रिफर्मको विचार जन्मिसकेको छ, रिफर्म हुनुपर्छ भन्ने जन्मेको छ भने आज पोलिटिकल रिफर्मको लागि पनि धेरै कुराहरू गर्नु छ। आज दाजुभाइमा झगडा नहोस् भन्न चाहन्छु र हाँसी हाँसी हिँड्ने नेता छ होइन। र उहाँको विचारबाट चाहिँ तपाईँको युवाहरूलाई चाहिँ भड्काउ उहाँले कहिले पनि गर्नु हुँदैन। जहिले पनि एउटा साइलेन्ट एउटा सिक्किम बनाऊँ होइन, साइलेन्ट एउटा विचारलाई हामी सिक्किम अगाडि लगेर चाहिँ फिजाएर चाहिँ हामी एउटा सिक्किमलाई पिसफुल राखौँ भन्ने विचारहरू हो। र यो विचारलाई चाहिँ हामी सिक्किमेले अँगाल्नै पर्छ, सँगाल्नै पर्छ। र यदि यो विचारलाई अँगाल्यौँ भने ध्वंस हुँदै जान्छ। यहाँनिर तपाईँले देख्नु भएको छ है, तपाईँले यो अहिले जति पनि तपाईँले सोसियल मिडिया खोल्ने बित्तिकै अघि मैले भनिहालेँ है, राम्रो मोटिभेट विचारहरू पनि आउँछ, हाम्रो माइन्डलाई डिस्ट्र्याक्सनतिर लाने विचार पनि आउँछ है। तर हामीहरूले बिहान बिहान चाहिँ हामीहरूले जहिले पनि यथार्थको कुराहरू गरेर हामी समाजलाई यथार्थपट्टि दौडाउन खोज्दैछौँ। युवाहरूलाई चाहिँ तपाईँको झन्डा बोकेर नारा लाउँदाखेरि हाजिरा दिँदा है तपाईँको जिन्दगी चल्दैन। युवाहरूलाई त गरी खाने बनाउनु कसरी बनाउने होइन, यसलाई समयमा डिस्कसन चाहिएको छ। र यसरी मैले गणेश राईलाई मैले चढाएको माथि त्यो के अरे चानाको रुखमाथि चढाएको होइन। उहाँको जुन पनि सोच छ, म फिजिकल्ली पनि उहाँसँग बात गर्छु, उहाँको बोल्ने एटिट्युड छ, उहाँ साँच्ची नै एउटा हाँसेर बोल्ने एटिट्युडको मान्छे हुनुहुन्छ। उहाँलाई रिस उठ्छ, कति बेला उठ्छ भन्दा उहाँले चाहिँ समाजलाई बिथोल्ने कामहरू हुन्छ, जनतालाई अन्याय हुँदाखेरि मात्रै रिसाएको देखेको छु। तर उहाँले आफ्नो लागि सङ्घर्ष कति गरिराख्नु भएको छ, उहाँ डेली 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 समाजको लागि हिँडिराख्नु भएको छ। र यो सन्डे लाइफले चाहिँ समाजमा एक प्रकारको भाइब्रेसन गएको छ, तर रियालिटीमा ल्याउनको लागि चाहिँ अब फिजिकल्ली पनि साथ चाहिएको छ। र हामी फिजिकल्ली साथ किन चाहियो भन्दा चाहिँ अब काम गर्न चाहियो। यहाँनिर भोट दिएर नेता बनाउन मात्रै होइन, फिजिकल्ली हामी अब रिफर्ममा लागेर चाहिँ हामी एकता बनेर हामी काम गर्नुपर्नेछ। त्यही कारण हामी फिजिकल्ली एकताको जरुरी छ। र अहिलेसम्मको है अब जति जे भनी व्यवस्था भइरहेको छ, अहिलेसम्म गरेको नेताहरूको काम गराइले हो है। यहाँनिर कसैले सिधा बताउँदैन, कसैले साँचो बताउँदैन है, साँचो सिक्किमको जिडिपी रेसियोहरू बताउँदैन होइन, समाजको स्थितिहरू बताउँदैन। र हामीहरूलाई चाहिँ तपाईँको एकदमै अन्धकारमा दोहोऱ्याइराखेको छ। र सही मार्गदर्शनमा ल्याउनको लागि हामी रिफर्ममा आएर जोडिनु पर्नेछ। र सबैलाई म आह्वान गर्न चाहन्छु, रिफर्मको कुराहरूमा लिडरसिपमा है तपाईँ आफै आएर लिडर गर्नुपर्नेछ। यहाँनिर मैले चाहिँ जुन चाहिँ सिक्किमको अगाडि है हामीलाई आँट गरिदिने चाहिँ हाम्रो गणेश कुमार राईज्यू हुनुहुन्छ भने चाहिँ हामी अनेकौँ विचार भएको युवा चेली त छौँ नि त है। तर यो युवा चेलीको विचारलाई चाहिँ हामीले एक ठाउँमा समेट्नुपर्छ, अब एक ठाउँ बनाउनुपर्छ। र मैले यतातिरबाट भोकिबसेँ, अर्को कताबाट बोलिबस्यो भने हुँदैन है। मैले यो विचारहरू किन ल्याउँदैछु भने चाहिँ म चाहिँ अरूलाई अवसर दिनेमा छु र हामी चाहिँ अरूलाई अवसर दिनेमा छौँ। सिक्किममा चाहिँ तपाईँको अवसरवादी नेताहरू जन्मिएको छ बेसी मात्रामै, तर हामी चाहिँ अरूलाई अवसर दिने, आफै मात्रै अवसर कमाउनेहरू छ। र कुनै पनि काम गरे पनि श्रेय चाहिँ गणेश कुमार राईज्यूले गरेको भन्ने होइन। यहाँ हामीहरूलाई सिकाएको छ, मैले काम गरेँ भने मैले गरेको भन्नु सक्नुपर्छ र मैले समाजलाई के चाहिँ योगदान दिएँ। आज हामी जहिले पनि रिफर्मले काम गरेको कुरा गरेको चाहिँ के हो भन्दा चाहिँ यथार्थको कुरा गर्दा चाहिँ हामी संसारमा आएर के गर्यौँ भन्ने कुरालाई इम्पोर्टेन्स दिन्छ र हामीहरूले समाजलाई के नेतृत्व दिइराखेको छौँ त्यो पनि हाम्रो इम्पोर्टेन्स हामी दिन्छौँ। त्यही कारण चाहिँ तपाईँ हामी इच एन्ड एभ्री इन्डिभिजुअलको अब समाजमा योगदान के छ भनेर देखाउने ठाउँ चाहिँ रिफर्म कल हो। र रिफर्म कल मार्फत चाहिँ तपाईँ हामीहरूले राम्रो राम्रो विचार दिउँ, राम्रो राम्रो समाजमा विचार दिउँ। यो होइन कि एकतिर काम बिग्रिरहेको छ त्यसलाई ढाकछोप नगरौँ, त्यसलाई हामी उदाङ्गै देखाउँ होइन। त्यो किरा परिसकेको एउटा कुनै पनि सागसब्जी छ, किरा परिसकेको कुनै पनि फुड स्टफहरू छ, कुनै पनि है सागसब्जी फ्रुट्सहरू छ भने चाहिँ हामीले यो किरै परेको भन्नुपर्छ होइन। त्यहाँ माथिबाट त्यो अनेक रङ पोतेर यसको किरा परेको छैन भन्नु हुँदैन होइन। र आज समाजमा तपाईँको हाम्रो विचारहरू चाहिँ यसरी ढाकछोप गरिदिनेहरू छ र यो समाज सडिसकेको समाजलाई कसरी अगाडि लाने? सडिसकेको समाज भनेर किन भनेको होइन? यो सडिसकेको समाज भनेको के हो? अझ मानसिकता हेर्नुहोस् तपाईँ, हाम्रो सडिसकेको समाज भनेको हामी समाजमा छौँ, हामी गाउँठाउँमा छौँ है। यहाँनिर तपाईँको जबसम्म है एउटा नेता सपोज है, अब अलिक पानी रह्यो है, यहाँ पानी नै पर्दै थियो म चाहिँ डेरामा थिएँ है। र समाजमा चाहिँ तपाईँको कुनै पनि काम गर्नु चाहन्छौँ हामी, तर खुट्टा तान्नेहरू छ, खुट्टा तान्ने छ। तर यो फिलिङ हुनु पर्यो, राम्रो समाज सभ्य समाज बनाउँदा चाहिँ यो फिलिङ हुनु पर्यो, साँच्ची नै यो विचारले त समाज साँच्चै नै सुध्रिने रहेछ भनेर चाहिँ भनिदिने मान्छे हुनु पर्यो, त्यो सपोर्ट गरिदिने मान्छे हुनु पर्यो नि त। तर यहाँ चाहिँ यो मान्छे त अलग्गै अगाडि बढ्दैछ भन्ने खालको कुरा गरेर आज रिफर्मको विचारलाई नै तानतुन पार्दैछ।
घसेट्दैछ, अझै त्यस्तै व्यवस्थातिरै घचेट्दैछ, होइन, झगडै गराउने उद्देश्य बनाउँदैछ। र हामी झगडा गर्ने त्यस्तो हो भने त म रिफर्म त म सँगाल्नै सक्दिनँ है। र हामी चाहिँ युवाहरूलाई चाहिँ सही मार्गदर्शन दिने, सही मार्गदर्शन भनेको युवाहरू काम गर्ने हुनुपर्छ। युथ त तपाईँको पिलर अफ डेमोक्रेसी छ, youth is a pillar of nation छ है, pillar of Indian economy छ है। यो कुराहरूलाई गर्दा चाहिँ युथहरूले चाहिँ अब समाज कस्तो बनाउने, रमाइलो समाज भनेको के हो? रमाइलो समाजमा तपाईँको बिहान बेलुका डिस्को जान नपरोस्, होइन। रमाइलो समाज भनेको चाहिँ बिहान उठेर हेर्दाखेरि, मैले फेसबुक खोलेर हेर्दा सिक्किमको कतिवटा राम्रो रिपोर्ट आउँदैछ, मैले देख्नुपर्छ सिक्किममा कस्तो व्यवस्था छ, होइन, त्यसलाई झल्किनुपर्छ। र अहिले मैले यो उजागर गरेको कुराहरू चाहिँ के हो भन्दा चाहिँ हामीहरूले बोलिरहेको, हाम्रो टिमले उजागर गरिराखेको चाहिँ यो चाहिँ कदाचित पनि व्यवस्थित एउटा ढङ्गको समाज चलेको छैन। सडिँदैछ समाज, विचारहरू सडिँदैछ। विचार सडिएपछि के हुन्छ भन्नुहोस् त? विचार, राम्रो विचार मरेर गयो भने के हुन्छ भन्नुहोस् त? समाजमा तपाईँको जङ्गल राज चल्छ, समाजमा तपाईँको बलको शक्ति चल्छ, होइन। समाजमा तपाईँको आफै मात्रै खाउँ, आफै मात्रै लगाउँ भन्ने विचारहरू फैलिन्छ। त्यही कारण चाहिँ इन्डियन डेमोक्रेसीमा चाहिँ हामीलाई भारतवर्षमा एउटा यस्तो राम्रो खालको हामीलाई अवसर छ, होइन। यहाँ हामीहरूले हरेकको विचारहरू राख्न पाउँछौँ, हरेकको विचारहरूलाई अगाडि सारेर ठाउँ दिनुपर्ने हुन्छ। तर यहाँनिर तपाईँको कुनै पनि राम्रो विचारलाई चाहिँ कदर नगरेर, होइन, जस्तो एकतन्त्रे शासन, होइन, लोकतान्त्रिक ठाउँमा चाहिँ एकतन्त्रे शासन फैलिनु दिनु हुँदैन। एकतन्त्रे शासन भनेको के हो? एकतन्त्रे शासन भनेको मैले यहाँनिर यसो गर भने त्यसै हुने, उसो गर भने त्यसै हुने, त्यस्तो हुनु हुँदैन हो। लिडिङ गर्ने मान्छेले लिड गर्दा लिडरसिपमा डिपेन्ड पर्छ। र लिडरसिपमा डिपेन्ड पर्दा चाहिँ के हो भन्दा चाहिँ अब अहिले देख्नु हुँदैछ, होइन, लिडरसिपले गाडी बन्द गर भन्दा गाडी नै बन्द हुनेछ, होइन, त्यहाँनिर स्कुल बन्द गर भन्दा स्कुलै बन्द हुँदैछ भने चाहिँ समाज राम्रो हुनुपर्छ भन्नु किन सक्दैन, होइन? समाजमा ड्रग्स एडिक्सनहरू घट्नुपर्छ, बढ्नु हुँदैन भन्नु किन सक्दैन, होइन? लिडरसिपको नेतृत्वमा हो भने सबै कुरा सम्भव छ नि त। तर यो चाहिँ तपाईँको जस्ट एउटा राम्रो कुरालाई बन्द गर्नु र नराम्रो कुरालाई प्रायोरिटाइज गर्नु चाहिँ भनेको चाहिँ यसले चाहिँ समाजमा कतै पनि सङ्केत राम्रो दिँदैन। र हाम्रो समाज, हाम्रो बोलीले, हाम्रो सभ्य बोलीले हामीहरूले भन्दैछौँ, हाम्रो युवाहरूले चान्स पाउनुपर्छ। हाम्रो युवा चेलीहरूले आएर तपाईँको नेतृत्व गर्नुपर्छ, लिडरसिप गर्नुपर्छ र सिक्किमको रिप्रेजेन्टेटिभ्सहरू बनिनुपर्छ। यो होइन, मणि छेत्रीले, मैले भनेको छु, म त लिडरसिपको लागि रिप्रेजेन्टेटिभ, पब्लिक रिप्रेजेन्टेटिभ्स हुनको लागि युवाहरूलाई चान्स दिन्छु। युवाहरू आउनुहोस्, यहाँ नेतृत्व गर्नुहोस्। यहाँनिर कसले को को नेता बनिने, आउनुहोस्, विचार राख्नुहोस्, समाजको विचार तपाईँले समाजमा विचारहरू राख्न थाल्नुहोस्। तपाईँको समाजबाट विचार निस्किनु थाल्यो भने पो तपाईँलाई लिडरसिप दिन्छ त, होइन? तपाईँ हामीले विचार चाहिँ खुम्चाएर पढेको आमा बाउले भने त, आमा बाउले पहिले पहिले नै तपाईँको खरानीमा लुगा धोएर पढाएको, होइन, खाता किताब के अरे कुखुरा बेचेर खाता किताब किनेको, होइन, लुगा फाटा किनेर स्कुल पढाएको विचारहरू आज किन मर्नु दिनु? तपाईँहरू एक ठाउँबाट बोल्नुहोस्, नर्थबाट बोल्नुहोस्, वेस्टबाट बोल्नुहोस्, साउथबाट बोल्नुहोस्, तपाईँ लिडरसिप हो। यहाँ त म त अवगत मात्रै गराएको, मेरो त यो त अवेरनेस मात्रै हो। म जबसम्म हाम्रो इच एन्ड एभ्री नागरिक बोल्ने हुँदैन, बोलिबस्ने भनेको को को बोल्दैछन्, होइन? अब किन भन्दा चाहिँ यहाँ त तपाईँको बोल्ने मान्छे पनि चाटक चिटिक हुनुपर्छ भन्ने होइन, बोल्ने मान्छेको लुगा फाटा राम्रो हुनुपर्छ, एकदमै फाटेको हुनु हुँदैन भन्ने होइन। यहाँ बोल्ने मान्छेको चाहिँ अनुहार फेस राम्रो हुनुपर्छ, टाइडी हुनुपर्छ, टाई लगाएर बोल्नुपर्छ भन्ने होइन। यहाँ चाहिँ टाइडी चाहिँ विचारको हुनुपर्यो। टाइडी विचारको भन्नको मतलब तपाईँको सोच कस्तो छ, तपाईँको साँच्ची नै काम लाग्ने सोच छ भने, तपाईँको साँच्ची नै काम लाग्ने विचारहरू छ भने तपाईँहरूलाई समाजको जनताले नै टाई लाउने ठाउँमा पुऱ्याउँछ, होइन? हामीहरूलाई हाम्रो लिडर्सले भन्नुहुन्छ, गणेश राईले भन्नुहुन्छ जहिले पनि, हामी गरिबीपनमा जन्मिनु चाहिँ हाम्रो गल्ती होइन। हामीहरूले गरिबी घरमा जन्मिनु हामीहरूले श्राप पाएर जन्मिएको होइन। तर यदि गरिबी भएर मर्छौँ भने, होइन, अब पनि फेरि जन्मिएर पनि हामी गरिबी भएर मर्छौँ भने चाहिँ तपाईँको त्यो चाहिँ हाम्रो गल्ती हुनेछ भन्छ। त्यही कारण चाहिँ हामी गरिब परिवारमा जन्मिएका छौँ कोही है, तर विचार ठुल्ठुलो विचार बोकेका छौँ भने त्यो विचार राख्ने साधन भनेको चाहिँ सोसियल मिडिया र इम्पोर्टेन्स अफ सोसियल मिडिया, होइन, चाहिँ के छ आजको दिनमा, हामीहरूलाई के फाइदा छ भन्दा चाहिँ हामी जस्तो साधारण युवाहरूले विचार चाहिँ राख्नको लागि चाहिँ हामीले भिड जम्मा गरिबस्नु पर्दैन, भिडलाई जम्मा गरेर भात खुवाइबस्नु पर्दैन, भिड जम्मा गर्नको लागि गाडी कुदाउनु पर्दैन। तर 350को नेट प्याकले तपाईँ एक महिनासम्म चाहिँ तपाईँले विचार राख्नुभयो भने तपाईँलाई तपाईँको इष्टमित्रले चिन्छ, तपाईँलाई छरछिमेकीले चिन्छ, तपाईँलाई वातावरण है, तपाईँको परिवेशले चिन्छ, तपाईँलाई कहीँ जाँदा पनि चिन्छ, तपाईँलाई चिया दिन्छ। अहिले मणि छेत्री कहीँ पनि जान्छु, मलाई तपाईँलाई देखेको छ भन्छ, जसले पनि देखेको छु भन्छ। अन्त म भन्छु मैले त देखेको होइन फेरि होइन, तर म लास्टमा भनिदिन्छु होइन सोसियल मिडियातिर देख्नु, ए हो भन्छ, ल बस्नुहोस् न चिया खानुहोस् भन्छ होइन, तपाईँको विचार राम्रो लाग्छ भन्छ। अन्त कहाँ चाहिँ हाम्रो चोर जस्तो विचार छ त, कहाँ चाहिँ हाम्रो लुटेरा जस्तो विचार छ त? अन्त हाम्रो सोसाइटीमा राम्रो राम्रो विचारहरू जन्मिएको छ, म एप्रिसिएसन गर्छु। तर किन डराएको छ भन्दा चाहिँ उहाँहरूले भन्छ हामी पैसा रुपियाँ छैन, अगाडि बढ्न सकेको छैन भनेर विचार मार्दैछ। र यो सोसियल प्लेटफर्म चाहिँ किन दिएको भन्दा चाहिँ हामीहरूले चाहिँ अब इच एन्ड एभ्रीबडीले आफ्नो विचार राख्नु होइन। मैले भनिहालेँ इस्ट वेस्ट नर्थ साउथ जहाँको भाइ बहिनीहरू बोल्नुहोस्, तपाईँहरू विचार राख्नुहोस्। तपाईँहरूलाई रिफर्म चाहिँ it is a social organization र पोलिटिकल पार्टी छ, पोलिटिकल पार्टीमा पनि ठाउँ छ। र तपाईँले चाहिँ मणि दाजु तपाईँ मसँग एड्रेस गर्दै जानु पऱ्यो भने तपाईँलाई म सिधा पोलिटिकल्ली लिडर्स पनि बनाइदिउँला होइन। पोलिटिकल लिडर्स भन्नको मतलब चाहिँ तपाईँ अब हाम्रो Citizen Action Party is a यो चाहिँ तपाईँको political institute, newly formed political institute भन्नु सोच्नुहोस्। किन भन्दाखेरि यो चाहिँ इस्टाब्लिस इन 2003 है। र हाम्रो यसमा चाहिँ तपाईँको रिफर्मको फर्स्टमा ट्रेनिङ हुन्छ, रिफर्म ट्रेनिङ हुन्छ। Reform training that means we should know the meaning of democracy. फर्स्टमा रिफर्मले हामीहरूले यो स्टेप छ है, किनभने हामीले रिफर्म गर्नुभन्दा अगाडि हामी लदेखि माथि जानु हुँदैन, कानुनदेखि बाहिर जानु हुँदैन। We should know the value of democracy होइन। अन्त फर्स्टमा हामी त्यो जान्दछौँ। हामी अर्को चाहिँ तपाईँको we must know the meaning of our Indian constitution है। इन्डियन कन्स्टिट्युसनको कुराहरू हामीले जानेको हुनु पर्यो। र इन्डियन कन्स्टिट्युसन है, संविधानले है, भारतको संविधानले चाहिँ हामीलाई के के सुनिश्चित गरेको छ भनेर त्यो ज्ञान लिएको हुनु पर्यो। त्यो किन लिएको हुनु पर्यो भन्दा चाहिँ हामी लिडर्स चाहिँ आत्तिनु भएन। त्यहाँदेखि त्यति जानेको छौँ भने हामीलाई आपत आइपर्दैन। किन भन्दा आज मणि छेत्री बोल्दाखेरि होइन, मणि छेत्री एन्ड अब यसरी नै हाम्रो कतिजना यसरी बुझेर है बोल्दै गर्दा चाहिँ कसैले धम्की दिन्छ भने we must aware about it है। हामी कुन चाहिँ मान्छेले धम्की दिँदैछ भनेर अवेर हुनु पर्यो। र हाम्रो रिफर्मको लिडर है गणेश राईले सिकाउनु भएको छ कि सेकेन्डमा चाहिँ हामी भयमुक्त समाज दिनको लागि आएको छौँ भनेको छौँ भने चाहिँ लिडर्स should be एउटा कन्फिडेन्ट हुनु पर्यो। अर्को चाहिँ तपाईँको डरमुक्त है, डर भन्छ है, त्रास भन्छ, त्योबाट डरमुक्त हुनु पर्यो। र लिडर्स चाहिँ डरमुक्त कति बेला हुन्छ भन्दा चाहिँ if he or she or they है, जसले पनि है उनीहरूलाई know the meaning of democracy, ऊ चाहिँ डरमुक्त हुन्छ नि त। तर यहाँ चाहिँ तपाईँको हामीले संविधान बुझेकै छैनौँ, त्यहाँदेखि थरर काम्दै बसिराखेको छौँ गाउँ समाजमा। र त्यही कारण चाहिँ हामीहरूले रिपब्लिक डे मनाउँदै होइन कानुनको कुराहरू पनि सुनाउँदैछौँ है। भोलिको दिनमा हाम्रो भारतको संविधानको कुराहरू होइन र हामीहरूको इच एन्ड एभ्री इन्डिभिजुअलको के एउटा अधिकारहरू पनि हामी जनता जनतामा पुर्याउने कुरा छ। र जब हामी त्यो जान्दछौँ भने चाहिँ रिफर्मको लिडर्सहरू चाहिँ निडर हुन्छ। त्यही कारण भन्छ नि मणि छेत्री जति बेला स्पट डेट हुन्छ, हुन्छ नि त, तर के को लागि हुनु पर्यो? फर्स्ट चाहिँ स्टेटको लागि, समाजको लागि हुनु पर्यो फर्स्ट, त्यहाँदेखि या त स्टेटको लागि हुनु पर्यो या देशको लागि हुनु पर्यो। र त्यति चाहिँ रिफर्मले सिकाउँछ। र लिडर्सहरू भएपछि चाहिँ हामीले रिफर्मले चाहिँ त्यही कारण हामी value of constitution, value of democracy र त्यसलाई नै इम्प्लिमेन्ट गर्नको लागि हामी आएको। यहाँ समाजलाई बनाउनको लागि मणि छेत्रीले नयाँ प्रस्ताव कोरिबस्नु पर्दैन। We should follow our Indian constitution भनेर भारतको संविधानले दिएको छ। How to protect the regional sentiment, how to protect the feeling of each and everybody है, inside the society, outside the society, जतै भने पनि है, यो सबै कुरा भारतको कन्स्टिट्युसनमा छ, संविधानमा छ र संविधानको आधारमा हामी चल्नुपर्छ भनेको छौँ।
र हामीहरूले यहाँबाट नागेर चाहिँ जानु भएन, हामी त्यसको दायरामा बसेर काम गर्नुपर्छ भनेको कारण चाहिँ के हो भन्दा चाहिँ आजसम्मको लिडर्सहरूले चाहिँ उनीहरू चाहिँ तपाईँको संविधान आफ्नै हातमा लिएर काम गर्ने, कानुन आफ्नो हातमा लिएर काम गर्ने भएको कारण आज हाम्रो समाजमा व्यापक है त्रासको, डरको, भयको कुराहरू बढेको हो नि त। त्यही कारण हामीहरूले चाहिँ सबैलाई अवेर बनाउन चाहँदैछौँ, संविधान पढौँ। बिहान हाम्रो सबैको हातमा एन्ड्रोइड फोनहरू छ, भारतको संविधानले के भन्छ है। र हामीहरूले त्यही कारण चाहिँ हाम्रो गणेश सरले भन्नुहुन्छ कि हामी सबभन्दा पहिला चाहिँ अभयदान दिन्छौँ भने, अभयदान, अभय, भय भनेको डर, अभय भनेको डर नमान्ने समाज दिन्छौँ र भोलिको दिनमा अभय समाजको लागि हामी बोलिराखेका हौँ। र यति चाहिँ मान्नु पर्यो है। र यो त भयो तपाईँको डेमोक्रेसी, हामीले कानुनभन्दा माथि जानु भएन। र सेकेन्डमा चाहिँ लभिङ पर्सन हुनु पर्यो, लभिङ होइन, बी काइन्ड the animal मात्रै भए भनेर भएन होइन। बी काइन्ड the animal भन्नुको मतलब तपाईँले मलाई आज रिफर्मको कोअर्डिनेटर किन दिएको छ त होइन? आज रिफर्मको टपिकमा यो पर्छ, ह्युमेनिटीको कुरा छ। ह्युमेनिटी जब मान्छेमा चेतना जबसम्म जाग्दैन, तपाईँले त्यो बी काइन्ड the animal त तपाईँले गाडीमा मात्रै होइन, निधारमै टाँसेर हिँड्दा पनि तपाईँले मानवताको सेवा गर्न सक्दैन। र आज मणि छेत्री हामी जान्छौँ, हाम्रो टिमहरू जान्छौँ, तब दया माया पलाउँछ हामीहरूलाई, यसो गरे हुन्थ्यो, उसो गरे हुन्थ्यो होइन। किन पलाउँछ भन्दा हामी रिफर्मले चाहिँ यो ह्युमेनिटीको पार्टमा चाहिँ तपाईँको बी काइन्ड the animal आइगयो नि, मानवताको फर्स्टमा मानवता मान्छे हो नि त हामी। First we should know the meaning of humanism है, ह्युमेनिजमको मिनिङ र ह्युमेन बिइङको भ्याल्यु अफ ह्युमेन बिइङ चाहिँ याद हुनु पर्यो। र यसो गर्दा चाहिँ के याद हुन्छ भन्दा चाहिँ अब अन्त म चाहिँ कसको लागि हो, म अरूको लागि जन्मिएको भनेर याद हुन्छ। म अरू प्राणीको लागि म जन्मिएको, मैले अरू प्राणीलाई सेवा गर्नुपर्छ, म अरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, म त म भइगएँ, मैले अरूलाई हेल्प गर्नुपर्छ भन्ने अरू भन्ने कुरा आउँछ त्यहाँ चाहिँ। त्यहाँदेखि चाहिँ तपाईँको सेवाको भावना जाग्छ। र त्यही कारण चाहिँ ह्युमेनिटी सिकाउँछ रिफर्मले। रिफर्मले चाहिँ मानवतावाद समाजको निर्माण गर्दैछ। र ह्युमेनिटी भनेको that means be kind the animal. एनिमललाई त घाँस हालिहालौँला, हामीहरूले त बाँदरलाई पनि जङ्गलमा केरा रोपिदिने भन्ने सोचेको छौँ, मान्छेलाई त झन् कति ठुलो सोचेको छौँ होइन। मान्छेलाई त त्यहाँ घुरेनमा जाँदैखेरि हाम्रो त पैसा टिप्नुपर्छ है, घुरेनमा जाँदैखेरि हामी कमाउने हुनुपर्छ। अझ आज हाम्रो भाइ बहिनी तपाईँको यहाँबाट उडेर तपाईँको है कहाँ कहाँ जानु पर्दैछ, तपाईँको घरबाट टाढो टाढो उडेर जानु पर्दैछ। र सरकारले नै उडाउने तपाईँको साधनहरू मिलाइदिन्छ। फ्लाइटको टिकट मैले काटिदिएको भन्छ, कहाँ जानु भन्दा चाहिँ फरेन जानु, किन भन्दा चाहिँ टु अर्न मनी भनेर भन्छ है, पैसा कमाउनको लागि फरेन। यहाँबाट उडेर जानु पर्यो, अब दुबई जानु पर्यो, कहाँ ब्याङ्कक जानु पर्यो, अमेरिका जानु पर्यो, ओभरसिज जानु पर्यो, तपाईँको कतार जानु पर्यो, कहाँ जानु पर्यो। तर हामीहरूको कुरा चाहिँ के हो भन्दा चाहिँ हामीहरूले चाहिँ मानवताको कुरा गऱ्यौँ भने चाहिँ हामीहरू त्यहाँदेखि अर्का भोकै बसेको याद हुन्छ, अर्कालाई तिर्खाइ बस्दैछ कि भन्ने याद हुन्छ। र अर्कालाई के असुविधा, अब यो सिचुएसन, करेन्ट सिचुएसनमा हामीहरूलाई ग्यासको अभाव छ र यति बेला चाहिँ आमा छोरी चेलीहरूको भावना यदि लिडर्स हो भने है मनमा जागेको हुनुपर्छ। यति बेला आमा छोरीहरूलाई चाहिँ, बाउहरूलाई त त्यति ध्यान हुँदैन, अर्का घरमा गएर पनि भात पाकेको भात खाइहालिन्छ भन्ने पनि छ। तर आमाहरूलाई चाहिँ नानीहरूको लागि चाहिँ आज ग्यास सकियो भनेर उहाँहरूलाई त्रास भइराखेको छ नि त, उहाँहरूलाई त्यो फिलिङ आइराखेको छ, आज ग्यास सकिनु आँटेको छ, भरे के पकाएर दिउँ भन्ने फिलिङ छ नि त होइन। त्यो चाहिँ यदि लिडर्स हो भने चाहिँ है, रिफर्मले चाहिँ यस्तो खालको लिडर्सहरू जन्माउन चाहन्छ। त्यो चाहिँ अब कहीँ पनि सिक्किम, अल ओभर सिक्किमको कुरा गरेको, यहाँबाट जङ्गुमा आज भात के खाँदैछ होला? आज चामल सिङताममा त तपाईँको 1950 रुपियाँ एलएस चामल छ। आज जङ्गुको जनताले लाँदाखेरि कति पर्दैछ होला होइन। आज तपाईँको सिङताममै तपाईँको सिमेन्टको दाम 500 रुपियाँ छ। आज जङ्गुको जनताहरूले तपाईँको त्यो नर्थ सिक्किमको जनताहरूले चाहिँ त्यो सिमेन्ट लिएर लगेर कतिमा पुऱ्याउँदैछ होला। र आज वेस्ट सिक्किमको जनताहरू कुना कुना भन्ज्याङतिर त्यो तपाईँको उत्तरतिर कति रुपियाँमा चाहिँ त्यो सिमेन्ट पुग्दै होला भन्ने अनुभव हुनुपर्छ। र त्यसको लागि चाहिँ सरकारले नियम बनाउनु पर्यो। र त्यहाँदेखि चाहिँ तपाईँको उनीहरूलाई सुविधा दिनको लागि चाहिँ काम गर्नु पऱ्यो नि त, होइन? त्यो चाहिँ भन्नुको मतलब ह्युमेनिटीमा आउँछ। त्यही कारण त the be kind the animal मात्रै भएन, be kind to human being पनि हुनु पर्यो र लिडर्समा। र यो हराएको छ, यो पटक्कै यो समाजमा देखिएको छैन। म खोजिराखेको छु कतै ह्युमेनिटी छ, छैन भन्ने होइन, छ नि त, अरू कतिजनाले गर्दै। तर मैले भन्दैछु लिडर्स भइसकेपछि यदि हामी लिडर्स हौँ भने हामीले अरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, अरूलाई बचाउनुपर्छ, अरूलाई होचाउनु हुँदैन है। र मान्छे हामी एउटा एजुकेटेड छौँ है, र हामी तपाईँको एउटा विवेकशील प्राणी हौँ, मान्छे प्राणी नै हो। अन्त त तपाईँको आचरणहरू घरिघरि बाँदरसँग मिल्छ, घरिघरि गैँडासँग मिल्छ, घरिघरि तपाईँको अनेकसँग मिल्छ। हामी प्राणी नै हो नि त। हामी हिँडिरहेको छौँ, यहाँ परतिर हिँड्दै गयो भने एउटा डगी कुकुर पनि भेट्छौँ होइन, उतापट्टि गयो भने बाख्रा पनि चर्दै गरेको छ, उतापट्टि गाई पनि भेट्छौँ, उता सुँगुर पनि भेट्छौँ नि त है, उता सर्प पनि अस्ति मैले देखाएको थिएँ, भिडियोमा हालिदिएको थिएँ होइन, बाटोमा हिँड्दा त भेटेको थिएँ मैले, भेट्छौँ नि त। अनेक कुरा प्राणी हो नि त, सबै प्राणी हो, त्यसलाई पनि डर छ, भाग्दै गरेकै हुन्छ होइन, खानु इन सर्च अफ फुड पनि ऊ डुलिराखेको हुन्छ भने मान्छे पनि in search of the food है, लाइफ लिभिङलाई चाहिँ तपाईँको इजी बनाउनको लागि नै यो दुःख गरेको। सबै मान्छेको एउटै थिङ्किङ छ, how to live in the society है, कम्फर्टेबली भन्छ नि, त्यसकै लागि डुलेको नि त, त्यसकै लागि हिँडेको है। तर आज हामी कतिको how we are comfort here भनेर क्वेसन गर्नुपर्छ। हामी कतिको कम्फर्ट छौँ, हामी कतिको सहज तरिकाले जिरहेको छौँ होइन। यो पो त तरिका त, यो पो त सोच्ने तरिका त आज रिफर्मले चाहिँ यो टपिकमा लिएर आएको छ। र यदि है कोही पनि लिडर्स हुनु चाहन्छ, if you anybody wants to be a good leader है, first you should attain the reform feeling है, रिफर्म फिलिङमा टच भएको हुनुपर्छ। र रिफर्म फिलिङमा टच भएपछि चाहिँ तपाईँ पोलिटिकली जाँदा भयो, सोसियली जानुभयो है। यो कारण चाहिँ के हुन्छ भन्दा चाहिँ तपाईँको यो गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ यो गर्दा चाहिँ तपाईँहरूलाई नै सजिलो, तपाईँहरूलाई काम गर्नु सजिलो। त्यही कारण हामीहरूको यो चाहिँ training center, Reform it is a training center. अन्त ट्रेनिङ सेन्टर फर चाहिँ के को लागि भन्दा गुड विलको लागि होइन, वुमेन विलको लागि। वुमेन will भन्नुको मतलब मानवता इच्छा शक्ति, मानव इच्छा शक्ति तपाईँहरूलाई जगाइदिनेछौँ। र त्यही कारण हामी यो बोकेर आएको रिफर्म हो। र यो रिफर्मको एकता बाँधेर ल्याइदिने लिडर्सको नाम हो, he is Ganesh Kumar Rai. He is only leader of opposition party now है। उसले हामी पार्टी बनेको छ होइन, रिफर्मबाट पार्टी बनेर गएको छ भने चाहिँ रिफर्मको एउटै पोलिटिकल पार्टी सिक्किमभरि मात्रै होइन, तपाईँ रिफर्मेटिभ पोलिटिक्सबाट जाने एउटा पार्टी भनेर खोज्यो भने यो चाहिँ इन्डियामै तपाईँको फर्स्ट होला होइन। रिफर्म हुनुपर्छ, सुधार हुनुपर्छ भनेर एउटा पार्टी खोलिनेको नाम हो तपाईँको सिटिजन एक्सन पार्टी भनेको। यसमा योगदान छ सबैको, सिक्किमेको योगदान छ, हरेक इन्डिभिजुअलको योगदान छ। तर यो विचार जन्माउनु भनेको सजिलो कुरा होइन। यो विचार एकदमै स्वच्छ विचार छ। र यहाँबाट पोलिटिकल पार्टी खोलिसकेपछि भोलिको दिनमा यताउता गर्न पाइँदैन। त्यही कारण अलिकति डर पनि मान्छ कतिजना, छिटो आइ नहालेको कारणहरू चाहिँ त्यही कारण पनि हो। यहाँ आयो भने खानु पाउँदैन, यहाँ आयो भने लुट्नु पाउँदैन, यहाँ आयो भने मान्छेलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, यहाँ आयो भने तपाईँको गरिब दुखीलाई फर्स्ट चान्स दिनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर साह्रो साह्रो कुरा छ नि त। अन्त मान्छे चाहिँ झट्टै खुट्टा हाल्नु पाउँदैन, किन भन्दा घर बनाउने, बिल्डिङ बनाउने होइन, आफ्नो लागि सोच्नेहरूलाई चाहिँ अरू पार्टी छँदैछ है। तर हामी साधारण है सबैजनाले यो कुरा बुझिदिनुहोस्। आज रिफर्म बनेको चाहिँ तपाईँ हामी हाम्रो समाजको लागि हो र हाम्रो लागि सबैको लागि बनेको छ। र तपाईँ हामी चाहिँ आएर चाहिँ यसमा चाहिँ पार्टिसिपेट हुनु पर्यो। We should take the participate है इन रिफर्म मुभमेन्ट भनेर तपाईँहरूले लिइदिनु होला। र रिफर्मले कहिले पनि यहाँनिर भड्काउ भाषण दिँदैन। र तपाईँहरूले देख्नुभयो आज मेहमान आइराख्नु भएको छ, हाम्रो भारतको राष्ट्रपति आइसक्नु भएको छ सिक्किममा। सिक्किमको म्यासेजहरू राम्रो जानुपर्छ। सिक्किमले है राम्रो एउटा बेहोरा देखाएको हुनु पर्यो। बेहोरा है, नेपालीमा अर्थ छ बेहोरा। बेहोरा चाहिँ सिक्किमको राम्रो देख्नु पर्यो। उता तान्दै गरेको, उता पैसा उठाउँदै गरेको, उता बाँच्दै गरेको, उता लडाइँ पर्दै गरेको, यता अपोजिसनलाई गाली गर्दै गरेको हुनु हुँदैन। र यहाँनिर तपाईँको पाहुना आउँदाखेरि है चाहिँ तपाईँको एउटा सभ्य देखाउनु पर्यो। र यसरी भारतको एउटा प्राइम मिनिस्टरहरू पनि आइसक्नु भएको छ, नेताहरू पनि आइराख्नु भएको छ है। र उहाँहरूले सोच्नु हुँदैछ अब सिक्किम यिनीहरूले चलाउनु सक्दैन होइन, किन भन्दा उहाँहरूले देखिसक्यो है। अब हिजो अस्ति आएर प्राइम मिनिस्टरले त इन्डाइरेक्टली भनेको नि त, उहाँहरूलाई थाहा छ है यहाँ चाहिँ कसरी चाहिँ तपाईँको प्रोपोगन्डाहरू मचाइन्छ होइन, खर्च कसरी बढाइन्छ भन्ने। उहाँहरूले खर्च चाहिँ कम्ती गर्नु है भनेर जानुभएको थियो। र अहिले पनि उहाँहरूलाई सुर्ता छ, हुनु त सेन्टरलाई सुर्तै हुन्छ होइन, किन सबै स्टेट उहाँहरूले हेर्नुपर्छ। र मिसयुज पैसाहरू भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ गाडी कम्ती कुदाउनु, तमासा कम्ती देखाउनु भनेको राइट हो। र अब चाहिँ के आयो भन्दा भार भन्दा चाहिँ हामीहरूले पनि उहाँहरूलाई पनि बताउनुपर्छ हामी सक्षम छौँ। अपोजिसन लिडर्सहरूले पनि भन्नु पर्यो है, हामी सक्षम छौँ भन्ने त हुनु पर्यो नि। अन्त यहाँ एकदमै तपाईँको हातै उठाएर है हामी सक्दैनौँ भन्नु पनि भएन होइन। त्यही कारण चाहिँ अहिले एउटा ग्रेट मेसेज चाहिँ हाम्रो भारत सरकारमा पनि पुगेको छ है। एउटा सिटिजन एक्सन पार्टी रिफर्मबाट जन्मिएको पार्टीले सबैलाई राम्रो गरेर है, उहाँ सबैलाई थाहा छ नि त, भारतको प्रधानमन्त्रीलाई थाहा छैन र देश कसरी चलाउनु पर्छ भन्ने, झन् राष्ट्रपतिलाई सबै थाहा छ, थाहा हुन्छ है। को मान्छे अनुहारबाटै याद पाउँछ, अनुहारबाटै याद पाउँछ को मान्छे कस्तो हो भनेर है। भने चाहिँ यहाँनिर सक्षम युवाहरू सिक्किममा पनि रहेछ भन्ने चाहिँ देख्नुपर्छ। त्यही कारण चाहिँ हामीहरूले चाहिँ विचार बढाउँदै गर्नु पर्यो, विचार फैलाउँदै गर्नु पर्यो। उहाँहरूको अगाडि हामीहरूले बोल्दाखेरि है, बोल्दाखेरि चाहिँ सिक्किममा अरू पनि लिडर्सहरू रहेछ, राम्रो राम्रो लिडर्स रहेछ, उहाँले सिक्किमलाई राम्रो राख्नु सक्ने रहेछ भनेर विश्वास दिलाउन सक्नुपर्छ। र त्यही कारण चाहिँ हाम्रो विचारहरू चाहिँ मर्न दिनु भएन है। र हामीहरूले नै हो, भोलिको दिनमा एनडिएसँग एलायन्स नगरी त स्टेट काम हुँदैन होइन। तर रिजनल एउटा कामहरू भनेको हामी गएर नै, यहाँको नेताहरू गएर मागेर लिएर आएर काम गर्नुपर्ने हुन्छ। आज अब सेन्टरबाट नै इम्प्लिमेन्ट सबै कुराहरू गरिदिनु भएको छ। अब यहाँनिर तपाईँको झोडा बाँध्नु पनि सायद अब यहाँ मिनिस्टरहरू आएर झोडा बाँध्नुहुन्छ, रोडको लागि पनि रोडकै लागि उहाँबाट सेन्टरबाटै आउनुहुन्छ होइन। अब अहिले ब्रह्मपुत्रको तपाईँहरूले देख्नुभयो होइन, ब्रह्मपुत्र एउटा यो बोर्डमा साइन गर्यो भन्ने कुरा छ होइन। अब ब्रह्मपुत्र चाहिँ 3 करोड पैसा अलिक फाइदा दियो अरे, अन्त बेची पठाएको भन्ने कुराहरू छ होइन। अब यो पनि तपाईँको उतैबाट आएर झोडा बाँधिदिएला होइन, के के गर्नुहुन्छ अब सबै उहाँहरूले ड्याम बनाइदिएला होइन, उहाँहरूले गर्नुहुन्छ। थाहा भयो सिक्किमले अब यहाँको पैसा लगेर गर्नु सक्दैन, हामी नै डाइरेक्ट सिक्किममा लगेर काम गरौँ भन्ने पनि होला। तर यहाँको रिजनल एउटा है, एउटा मान्छेहरूको पनि एउटा है, हाम्रो पनि लिडरसिप गर्ने हामी गरेर हामी काम गर्नु सक्छौँ भनेर हाम्रो कोअपरेसन हुनुपर्छ। र हामीले नै एउटा पार्टीहरू पनि बनिँदा पनि एउटा यहाँको है एउटा भाइ बहिनी, यहाँको एउटा स्टेटको रिप्रेजेन्टेसन है, एउटा राज्यलाई मात्रै होइन तपाईँको देशलाई नै है एउटा नाम कमाइदिने खालको काम गरेपछि पो उहाँहरूले विश्वास गर्छ, त्यहाँ नै ह्यान्डओभर दिन्छ। याद छ त तपाईँको बाउले पैसा चाहिँ छोराहरूलाई दिँदाखेरि चाहिँ छोराले बेसी मिसयुज गर्यो भने के गर्छ भन्नुहोस् त? बाउले आफै फेरि पर्दैन म आफै ल्याउँछु भन्छ नि त होइन। अहिले त छोराहरूले के के युज गरी पठाउँछ होइन, पैसाहरू मिसयुज गरी पठाउँछ, मेलामा खर्च गरी पठाउँछ होइन, तपाईँको डिस्को गई पठाउँछ होइन, कता खर्च गरेर पठाउँछ भने त्यति बेला बाबाहरू अवेर हुन्छ नि। त्यस्तै हो, आज उहाँहरू भारत सरकारलाई टेन्सन छ होइन, सिक्किम यस्तो राज्य हो, सेन्सिटिभ जोनमा चाहिँ यिनीहरूले काम नगर्ने रहेछ, हामी नै जाउँ, हामी नै गएर कोअपरेट गर्नुपर्छ भनेर उहाँलाई टेन्सन भएको हुनसक्छ। र यो चाहिँ तपाईँको बाउले पैसा दिँदा दिँदा छोराले मास्दाखेरि चाहिँ बाउले ह्यान्डओभर गरेर अब म आफै गर्छु, तिमी नसक्ने रहेछ भनेको नि त। तर स्टेटको पनि एउटा सक्षम लिडरसिपहरू निस्केर उहाँहरूलाई विश्वास दिलाउन अब हामीलाई साह्रो पर्छ। हामीहरूको बोलीचालीबाट पनि उहाँहरूसँग मिलमिलापमा जानुपर्ने हुन्छ। र हाम्रो लिडर्सहरूले त्यही भन्छौँ, हामी सेन्टरसँग मिलेर कसरी काम गर्नुपर्ने भन्ने दायरा छ, कानुन छ होइन। त्यो कानुनलाई त एक सुत पनि माथि तल नगरिकन काम गर्दा त सबै मिल्यो नि त। तर यहाँ चाहिँ कानुनलाई नमान्दाखेरि चाहिँ यहाँनिर यस्तो खालको यहाँनिर यस्तो भइराखेको छ। र तपाईँहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अहिले व्यवस्था खराब भएको कारणहरू हामीहरूले काम नगरेर हो। र सबैजनाले आफ्नो विचारहरू, सिक्किमे सेन्टिमेन्टहरू सिक्किमको थटहरू, सिक्किम कसरी बनाउनु पर्ने, सिक्किम समाज कसरी बनाउनु पर्ने, समाज भनेको के हो भन्ने कुरा चाहिँ लिएर चाहिँ रिफर्ममा आउनु पर्यो। र रिफर्ममा आएपछि चाहिँ तपाईँहरू पोलिटिकली जानुहुन्छ भने बाटो छ। यहाँ बाटो चाहिँ रिफर्म चाहिँ एउटा के हो भने चाहिँ के भन्छ, दो बाटो, दो बाटो होइन, चार बाटो भन्छ नि, चार बाटो सोच्नुहोस् है। जस्तो एउटा सेन्टरमा आएपछि तपाईँले डिसाइड गर्नु सक्नुहुन्छ, तपाईँ पोलिटिकलको बाटो जानुहुन्छ कि सोसियलको बाटो जानुहुन्छ कि तपाईँ एडमिनिस्ट्रेटिभको बाटोमा जान पनि हामी करप्सन गर्ने प्रथाहरूबाट टाढो बस्नुपर्छ। करप्सन बाटो कसरी बनिन्छ? करप्सन भनेको दुई प्रकारले करप्सन हुँदैछ अहिले। एउटा चाहिँ तपाईँको कसैले है छिटो काम गर्नको लागि पैसाहरू दिनुपर्ने हुन्छ, कसैले चाहिँ गलत काम गराउनको लागि त्यो एडमिनिस्ट्रेटिभलाई बाध्य बनाउनुको लागि चाहिँ उहाँहरूलाई पैसा दिनुपर्ने हुन्छ। त्यही कारण चाहिँ हामी संविधानको धारामा चल्यौँ भने कसैले पैसा दिन पनि पर्दैन, कसैको पैसा पनि जाँदैन र एउटा स्टेटलाई पनि करप्सन फ्रीबाट राख्न सक्छ। र आज धमिराले खाएको है मान्छेलाई चाहिँ केले खाँदैछ भन्दा चाहिँ तपाईँको अहिले बिमारहरू छ, थुप्रो बिमारहरू बढिराखेको छ, अनेक बिमारले खान्छ भने समाजलाई केले खाँदैछ भन्दा चाहिँ यो जातिवादीले खाँदैछ है, धर्मवादीले खाँदैछ। धर्मको बेसी कुरा गरेर या त जातिको कुरा गरेर यो समाजलाई बिगार्ने कुराहरू हो। र यहाँनिर कम्युनल कुराहरू गरेर है समाजलाई बिगार्छ, बिथोल्छ। र कति बेला चाहिँ समाज चाहिँ तपाईँको बिमारी भएको देखिन्छ भन्दा चाहिँ जब एकता हुँदैन समाजमा। एकता यदि कसै पनि ठाउँमा एकता छैन भने, एउटा गाउँ छ, एउटा ठाउँमा बसेको छौँ, तर एकता छैन भने त्यो गाउँ चाहिँ सोच्नुहोस् कि यो चाहिँ तपाईँको हाम्रो धमिराले खाँदैछ भनेर सोच्नु पर्यो। र एकता बनाउने फिलिङ कसरी आउँछ भन्दा हाम्रोमा एउटा पोलिसी छ, हाम्रोमा एउटा विचार छ है कसरी एकता बनाउनु पर्छ। हाम्रोमा एउटा प्रोजेक्ट छ, भोलिको दिनमा त्यो प्रोजेक्ट मार्फत हामी एकता बनाउँछौँ। र तपाईँहरूलाई यो भन्नको कारण चाहिँ के हो भन्दा चाहिँ रिफर्म चाहिँ एउटा एन्टी सोसियल एक्टिभिटिजहरूलाई चाहिँ हामी यसलाई चाहिँ एन्टी सेक्ट एउटा अब के भन्छ नि एउटा दबाईको रूपमा छ। रिफर्मले चाहिँ भोलिको दिनमा यस्तो सोच बाँड्नेछौँ, हामी साँच्ची नै एक भएर बाँच्नुपर्छ, एक भएर जिउनुपर्छ भन्ने फिलिङ ल्याउँछौँ। र हामी गरिब हुनु है, अघि पनि भने होइन, गरिब हुनु हामीहरूको पाप होइन, गरिब हुनु हामी हतासिनु हुँदैन। यदि गरिब छौँ भने त यो त it is a very है गुड एउटा इनिसिएटिभ छ। आज सोसियल मिडिया छ, हामी गरिब छौँ त के भयो त होइन, डेराबाट गरेर भिडियो गर्ने हो होइन, झोपडीमा बसेर गर्ने हो, बाँसघारीबाट भिडियो गर्ने हो होइन, कहीँबाट काम गर्ने हो, कहीँबाट भिडियो गर्ने हो नि। तर हाम्रो विचार चाहिँ गरिब हुनु भएन, सोच गरिब हुनु भएन। र तपाईँहरूको सोच यदि युवाहरूको सोच, चेलीहरूको सोच यदि साँच्ची नै गरिब छैन भने तपाईँलाई भारत देशले पनि तपाईँलाई चिन्नेछ, भारत देशले है तपाईँलाई टिपेर लानेछ। यहाँ हाम्रो राष्ट्रपति आउनुको कारण के हो होइन, उहाँले यहाँ आएर इन्ट्रोडक्सन गरेर साँच्ची नै भारतको लागि काम लाग्ने कामहरू कुराहरू छ भने लानुहुन्छ उहाँले होइन, टिपेर लानुहुन्छ। त्यसरी नै हाम्रो मोटिभेसन भएर बस्नु पर्यो। हामी यहाँनिर आउँदा राम्रो राम्रो फिलिङ गर्नु पर्यो। तर म चाहिँ अहिले भन्छु, I am not able to attend, I am not able to meet our president है। किन भन्दा हाम्रो व्यवस्था छैन होइन। किन व्यवस्था छैन भन्दा आज साँच्चै नै रिफर्म हुनुपर्छ भन्ने सोचहरूलाई यो केटाको राम्रो विचार छ भनेर तान्दैन। यहाँनिर अहिले यस्तो खालको व्यवस्था छैन। यहाँनिर एउटा पोलिटिकल लिडर्सहरू यस्तो यस्तो जन्मिँदैछ जसले चाहिँ करप्सन गर्नु हुँदैन भन्दैछ भने एकदम राम्रो लिडर्सहरू जन्मियो भनेर भन्ने व्यवस्था छैन यहाँ। यहाँनिर यस्तो खालको चेली जन्मिएको छ जसले चाहिँ आज ह्युमन राइट्सको लागि अगाडि बढेर काम गर्दैछ र ह्युमन राइट्सहरू के के हो, ह्युमन्सहरूलाई आज एक्सप्लोइटेसन एउटा सप्रेसनहरू हुँदैछ भनेर कुराहरू उठ्दैछ होइन। यो कुराहरू राम्रो राम्रो कुरा उठ्दैछ भनेर समाजबाट टिपेर लाने एउटा सिस्टम छैन। त्यही कारण चाहिँ आज सिक्किम चाहिँ तपाईँको आज अर्का अर्का होइन होइन, भारत देशले आज सेन्टरबाट नै लुक आफ्टर गर्नु परेको। र यो चाहिँ तपाईँको अब भारत देशले नै आएर भारतबाटै है, भारत सेन्ट्रल गभर्मेन्टले नै आएर लुक आफ्टर गर्नु परेको कारण चाहिँ यही हो। त्यही कारण हामी हाम्रो विचारलाई बढाउँ होइन। यो भोलिको दिनमा हामी नै सिक्किमलाई है हामी लिड गरेर हामी काम गर्न सक्छौँ, उहाँहरूलाई एउटा गेस्ट रूपी आएर बोलाउन सक्छौँ। उहाँहरूलाई ल्याउने बित्तिकै चाहिँ आज एउटा पाहुनाको भरमा दिन, पाहुना है पाहुना सम्झेर राख्नुपर्नेमा उहाँलाई चाहिँ काम लाउनु भएन। यो ओपनिङ गरिदिनुहोस्, त्यो ओपनिङ गरिदिनुहोस् भनेर चाहिँ तपाईँको राष्ट्रपतिलाई भन्नु हुँदैन होइन। किनभने एउटा स्टेटको आज चिफ मिनिस्टरले चाहिँ यो ओपनिङ गर्नु छ, यो झोडा ओपनिङ गर्नु छ होइन, प्राइम मिनिस्टरलाई भन्नु भनेको चाहिँ यो चाहिँ तपाईँको काम नगरेको हो नि त। एउटा सानो गाडी ओपनिङ गर्नु होइन, आज जिम्मा है दिन्छ र वुमेनहरूलाई है, वुमेनहरूको इम्पावरमेन्टको कुरा गर्छ। राष्ट्रपति म्याडमहरूकोमा चाहिँ आज वुमेनहरूलाई चाहिँ यो आरजिभिएन र बन्धनले कति सताएको छ त्यो कुराहरू गरिदिनु पर्ने हुन्छ। र आज वुमेन इम्पावरमेन्टको कुरा गर्दा उहाँहरू आर्थिक रूपमा कति सशक्त तुरन्छ त्यो कुराहरू गरिदिनु पर्ने हुन्छ। तर यहाँ आउने बित्तिकै उहाँहरूलाई चाहिँ काम लगाइन्छ र यस्तो खालको एउटा आचरण दिँदैन। हामी त छोरीहरूलाई चाहिँ तपाईँको देवीको रूप है हामीले भन्छौँ है, कस्तो भने चाहिँ देवी पूजा गरेर नौदुर्गा देवीलाई टिका लगाइन्छ नि, त्यस्तै प्रकारले हामी एउटा काम लगाउने होइन नि, उहाँहरूलाई त ठाउँ दिने हो नि त है। उहाँहरूलाई महसुस गराउनु पर्ने हुन्छ। त्यहाँ आएर त उहाँहरूले हेर्नुपर्ने हुन्छ, ए स्टेट यसरी चलिराखेको रहेछ होइन। यहाँनिर तपाईँको अस्ति नै है सिएम साहबले नै तपाईँको उद्घाटन गरेर चाहिँ म्याडम यो चाहिँ उनीहरू चाहिँ ड्राइभरहरू हो, चेलीहरूलाई हामीले यतिजना ड्राइभर बनायो, यो गुड एउटा म्यासेज जान्थ्यो नि है, यतिजना हाम्रो सिक्किमको भने। अहिले चाहिँ तपाईँको अहिले गरेर अहिले देखाउनु भनेको चाहिँ तपाईँको यो चाहिँ सबै एउटा के हो तपाईँको अब अप्ठ्यारो अप्ठ्यारो छ है कुराहरू। र जस्ट एउटा उहाँहरूले चाहिँ सिम्पेथी है, स्टेटले चाहिँ चेलीहरूलाई यतिको सम्मान दिएको छ भने अस्तिदेखि काम गरिराखेको हुनुपर्छ। यहाँनिर तपाईँको यहाँनिर भिजिट आउँदैछ भनेर यहाँनिर पोतेर हुँदैन होइन, यहाँनिर तपाईँको वाल लगाइहालेर हुँदैन। प्रेसिडेन्टहरू आउँदाखेरि बाटो सफा हुनुपर्छ, अगाडिदेखि सफा गरेको हुनुपर्छ, चुना लगाएको हुनुपर्छ, अगाडिदेखि चुना लगाएको हुनुपऱ्यो, चटाक छिटी राखेको हुनुपऱ्यो। यहाँ त पल्लो घरले गाउँमा कहीँ पल्लो गाउँबाट कोही आउँदैछ भन्दाखेरि चाहिँ यहाँनिर आफ्नो घरहरू चाहिँ हतार हतार के हो साफ गरेको जस्तो गरेर हुँदैन। यो देखावटी समाजबाट हामी माथि निकालौँ र भोलिको दिनमा राष्ट्रपति सिक्किममा आउँदाखेरि हामी यस्तो गौरवान्वित एउटा फिलिङ गराउँछौँ होइन, जुन चाहिँ आज एउटा इक्जाम्पल सेट गरेर देखाउनु सक्नुपर्छ। र यहाँको कुरा लिएर चाहिँ उहाँहरूले लगेर चाहिँ इन्डियामा लगेर बाँड्नु पर्यो है। उहाँले लगेर चाहिँ अदर स्टेटमा गएर है पनि गएर गर्नु सक्ने खालको हाम्रो विचारहरू राख्नुपर्छ। र सिक्किममा है यसरी मेहमानहरू आउनुहुन्छ भने चाहिँ हाम्रो सोचहरू एकदम राम्रो बनाउनु पर्नेछ। र रिफर्मले है कहिले पनि चाहिँ समाजमा चाहिँ हेला हुने कुरा गर्दैन, समाजलाई चाहिँ अवहेलना गर्ने कुराहरू गर्दैन, समाजलाई चाहिँ जहिले तहिले अगाडि बढाउने कुरा गरिराखेको छौँ। र तपाईँहरूको माझबाट म आजको लागि यतिमै बिदा लिन्छु। र यो कुरा चाहिँ किन राखेँ भन्दा चाहिँ गणेश राई चाहिँ उहाँ चाहिँ नेतृत्व हो, रिफर्मको फिलिङहरूलाई बटुलेर आज सिक्किम अगाडि आइसकेको छ। मजा छ, सबैको विचारहरू पुगिसकेको छ। अब चाहिँ it's time to come forward and to join in the reform movement and in the political party पनि छ, सिटिजन एक्सन पार्टी, र त्यहाँ पनि गएर को को काम गर्नुहुन्छ गएर गर्नुपर्छ भन्ने यो कुरा राख्दै म मेरो कुरालाई यहाँ अन्त गर्न चाहन्छु। र जतिजनाले पनि लाइभमा जोड्नु भएको छ सबैजनालाई एकैमुष्टमा भेरी गुड मर्निङ, जय रिफर्म, जय नागरिक, धन्यवाद।